नारियल विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तिङ्ग्रियुगं स्मरामि। भयो, यति हो। त्यहाँ भनिदिनुहोस् तपाईँले। स्वस्ति नो बृहस्पतिर्दधातु। ल थोरै सिमेन्ट बालुवाहरू, एउटा सिमेन्ट बालुवा, एउटा इँटा त्यहाँ राख्नु।
सरले गर्नुहुन्छ।
विश्वेनो देवा अवतागमान्या। देव भद्रं वसेमाक्षयत्र श्रीरङ्गतिष्वंशतनुर्वसेमै देवैतं जदायुः। तदेव लग्नं सिद्धं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवलं तदेव लक्ष्मीपते समरामि। करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
आज हाम्रो वार्ड नम्बर 15मा एउटा यो कम्युनिटी हल आज बनिरहेको छ है। अब योभन्दा अब ठुलो अब हामीलाई गिफ्ट भन्नु पनि यही हो है, किनभने यो अब हामीले नभनेको पनि तपाईँको 25-30 साल लाग्यो होला है। तर अब यसरी यो आज एउटा यो हामीले कम्युनिटी हलको लागि एउटा शिलान्यास गर्दा पनि अति नै खुसी लाग्यो है। र अब हामीले यो वार्डमा धेरै कति वर्ष हामीले धेरै झेलिसकेको थियौँ कि जसमा अब दुःखका कार्य सुखका कार्य पर्न पनि हामीलाई एउटा अब जग्गा नभएको कारणमा नै हामीलाई अब यति साह्रो परेको थियो है। अनि यो कुरामा चाहिँ अब के भन्नु चाहन्छु भने अब यस कुरामा धन्यवाद त दिनै पर्नेछ हामीले है। स्पेसली अब यो स्कुलदेखि म स्टार्ट गर्छु, जस्ता मिल्समिल गर्ल्स स्कुलले हामीलाई धेरै सहयोग गरेको छ है। अनि ट्रम्बुल हाई स्कुलले पनि हामीलाई धेरै सहयोग गरेको छ, अनि रेड क्रस सोसाइटीले पनि हामीलाई धेरै सहयोग गरेको छ है। किनभने अब त्यो हल नभएको जग्गामा हामीलाई उहाँहरूले नै दिएर अब हामीलाई धेरै सहयोग गर्नुभएको छ। अनि र अब यसरी नै अब हाम्रो जिटिए चेयरम्यान हाम्रो अनिस सरले पनि हामीलाई आज एउटा गिफ्ट दिनुभयो कि अब यो वार्ड नम्बर 15मा एउटा कमिटी हल भनेर उहाँले दिन्छु भनेर यो चाहिँ अब 2-3 महिना अगाडि नै अब उहाँले एउटा वादा राखेको थियो। यो वादालाई पनि अब पुरा गरेर अब उहाँलाई मुरी मुरी धन्यवाद। अनि साथसाथै मेरो वार्ड नम्बर कमिसनर सूर्यकान्त पनि अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँले पनि धेरै कोसिसै गरिदिनु भयो। अनि यो सबै कोसिस फेरि हाम्रो कमिटी अनि यो समाज मेम्बरहरूले पनि यसको लागि लागि परेको तपाईँको नभएको 2-3 20 वर्ष जति भएको थियो है। यसरी खटेर नै आज हामीले पायौँ। र अब यो जुन चाहिँ कमिटी हल बनिन्छ त्यसको तपाईँको फोर्थ तल्लोपट्टि चाहिँ तपाईँको पब्लिक टोइलेट छ। पब्लिक टोइलेट पनि यति राम्रो बनिन्छ कि अब जस्तो अब पहिला हुँदाखेरि चाहिँ अब त्यति राम्रो थिएन, एउटा पे टोइलेट बनिन्छ जसमा जनताहरूलाई पनि यति सुविस्ता हुने होस् गरेर नै हामीले बनाउँछौँ। अनि माथि दुईवटा तला चाहिँ अब कमिटी हल हुनेछ है। र यो अब एउटा अब खुसीको माहौल छ आज है अब हामीलाई सबैलाई। र यसरी नै हाम्रो वार्डमा पनि, हाम्रो वार्डमा मात्रै होइन अरू वार्डमा पनि यसरी नै कमिटी हल बनेर जाओस्, जहाँ जहाँ कमिटी हल छैन उहाँलाई पनि। र यसरी भन्दै अब मेरो सानो अब एउटा सानो भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।
यो धेरै वर्ष अगाडिदेखिको होइन, पुरानो यो थियो हाम्रो इच्छा थियो, कम्युनिटी हल हाम्रो वार्डमा थिएन। यसमा चाहिँ हाम्रो अब योपालि चाहिँ हामीले सक्सेस गऱ्यौँ होइन। हामीलाई जिटिए चेयरम्यान सरले हामीलाई वादा दिनुभएको थियो होइन, अनि त्यो चाहिँ हामीलाई सक्सेस गरिदिनु भयो। त्यसमा हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। 50 ल्याक्सको हो यो बजेट चाहिँ।
अनि यो कहिले सुरु हुने गरिरहेको छ?
यो चाहिँ अब हामी चाँडै नै सुरु गर्छौँ।
अनित थापाज्यू, जीटीए को प्रिन्सिपल सेक्रेटरी साहब, सेक्रेटरी साहब, उसरी नै जीटीए को सम्पूर्ण पदाधिकारीगण अनि हाम्रो पूर्व चेयरम्यान, पूर्व विधायक, साथै अहिले एनबिडिडीको वर्तमान चेयरम्यान हाम्रो अति प्रिय आदरणीय अमर सर, अनि यहाँ उपस्थिति दिनुभएको हाम्रो गोर्खा जनमुक्ति मोर्चाको सम्पूर्ण प्रतिनिधिगण अनि वार्ड नम्बर 15 को यस समाजको साथै वार्ड नम्बर 15 निवासी सम्पूर्ण सदस्यवर्गलाई हार्दिक अभिवादन टक्राउँदै आज यो पुनित अवसरमा यो बोल्ने मौका पाउँदा म वार्ड नम्बर 15 को यो समाजमा पर्ने सम्पूर्ण सदस्यगण साथै वार्ड नम्बर 15 को सबै बासिन्दाहरूलाई नै एकदमै हार्दिक बधाई टक्राउन चाहन्छु। उहाँले एकदमै ठुलो उपलब्धि हासिल गर्नुभएको छ। अहिलेको प्र्याक्टिकल पोलिटिक्सको अन्तर्गत अहिले हामी यथार्थवादी पोलिटिक्समा लागेर चाहिँ वर्षौँदेखिको एउटा अभाव थियो समाजघरको वार्ड नम्बर 15मा, आज यो पूर्ण हुन गइरहेको छ। यसको लागि म सम्पूर्ण जीटीए को इन्जिनियर साहब, मेम साहब, साथै अधिकारी वर्ग, अफिसर्स अनि जसले पनि यसमा सपोर्ट गर्नुभयो उहाँहरू लगायत हाम्रो जीटीए को सम्माननीय अध्यक्ष अनि उहाँलाई एकदम हार्दिक धन्यवाद पनि टक्राउन चाहन्छु यहाँबाट। अनि विशेष मेरो प्यारो काउन्सिलर साथी सुरेखालाई एकदमै म बधाई टक्राउन चाहन्छु कि जुन दिन उहाँ काउन्सिलर भएर बोर्डमा मेम्बर हुनुभयो त्यस दिनदेखिकै उहाँको एउटा वार्ड नम्बर 15मा विकासको काम गर्नुपर्नेमा उहाँको मुख्य एजेन्डा चाहिँ एउटा यो समाजघर थियो र त्यसको लागि उहाँले एकदमै रात दिन लागेर चाहिँ लागि परेर चाहिँ आज यो फत्ते गर्नुभएकोमा अरू काउन्सिलरहरूले पनि सायद प्रेरणा पाए होला कि हामी लागि पऱ्यो भने आफ्नो टोलीको साथमा राखेर टिमलाई साथ राखेर अगाडि बढिरह्यो भने चाहिँ जस्तै साह्रो काम पनि सफल हुन सक्छ भन्ने एउटा उदाहरण पनि दिएको छ र म सुरेखालाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि यस्तो काउन्सिलरको साथमा काम गर्नु पाएको म पनि आफूलाई एकदमै भाग्यमानी ठानेको छु र यो काम एकदमै सफलतासित अगाडि बढोस्। यसरी अरू अरू वार्डमा पनि साथै सम्पूर्ण गोर्खा क्षेत्रीय प्रशासन अन्तर्गत पनि सबै ठाउँमा यस्तो विकासको मूलहरू फुटोस्। हाम्रो अध्यक्षले यसरी नै सम्पूर्ण ठाउँलाई एकदमै विकासको तर्फतिर, विकासको बाटोतिर अगाडि लान सकोस्, सफल होस् भन्ने उहाँलाई पनि शुभकामना टक्राउँदै हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय खेमा सधैँ बलियो, प्रबल, सबल बनोस्। यस्तो उदाहरणहरू देखेर अझै मान्छे कुरा बुझेर अगाडि आओस् भन्ने पनि म कामना टक्राउँछु। किनभने सबैभन्दा पहिला म पार्टीको क्याडर भएकोले गर्दा मेरो पार्टीको पनि नाम लिनु मेरो एक जिम्मेवारी पनि म ठान्दछु र यसरी नै यो राम्रो राम्रो कामहरू हेरेर सबैले आत्मसात गरेर अगाडि आइदिने र वार्ड नम्बर 15लाई फेरि बधाई टक्राउँदै सम्पूर्णलाई यो कार्यक्रमको लागि शुभकामना टक्राउँदै मेरो यो छोटो भनाइलाई यही समाप्त गर्न चाहन्छु। कसैलाई छोड्यो भने क्षमा चाहन्छु है। धन्यवाद।
यो कम्युनिटी हल तपाईहरुकै चाहिदा अनुसार जीटीएले स्याङ्सन गरेको छ अनि हाम्रो अफिसियल एस्टिमेट अनुयायी कमसेकम 53 लाखको हुने रहेछ, 3 तल्ला। सबसे तल तल्ला चाहिँ पब्लिक टोयलेट गर्ने रहेछ है। अनि माथि 2 तल्लामा चाहिँ कम्युनिटी हल। अनि हामीलाई याद छ कि हाम्रो विभिन्न इलाकामा यसरी नै कम्युनिटी हलमा आजकल धेरै उपयोग गर्ने भएको छ। हामीले सुन्दैछौँ कि सबैले हामीले सोच्थ्यौँ पहिला कामहरू हुन्थ्यो भनेर, त अहिले हामीले खबर पाउँदैछौँ कि बिहा पनि हुन थालेको छ अरे। गर्दा चाहिँ कति इम्पोर्टेन्ट एउटा युजफुल युनिट कम्युनिटी हल भएको छ, त्यो चाहिँ हामीले अहिले बुझ्दैछौँ। अनि म आज सचिवको हिसाबमा एउटा मेरो इच्छा कि हामीले यो कम्युनिटी हल राम्रो बनाएर राम्रो काममा ल्याउनुपर्छ भनेर म आज मेरो welcome address यहीँ सक्नेछु। धन्यवाद।
यस वार्ड नम्बर 15मा आज हामीले चाहिएको सार्वजनिक भवन बनिने निश्चित भयो। यसमा जीटीए चेयरम्यान अनित थापाको वचन अनुसार उहाँको कोसिसबाट सफल भएको कारण उहाँलाई हामी सम्पूर्ण वार्ड 15 नम्बरका बासिन्दाहरूबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै यस भवन बनाउनका निम्ति जमिन उपलब्ध गराइदिनु हुने दार्जिलिङ म्युनिसिपालिटीका उच्च अधिकारी, एक्स चेयरम्यान, एक्स चेयरपर्सन अनि एमीलाई पनि हाम्रो वार्डवासीको तर्फबाट कृतज्ञ प्रकट गर्दछौँ। साथै मलाई साथ दिनुहुने सहयोगीहरूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद। यति भन्दै म मेरो छोटो वक्तव्य शेष गर्छु।
दिनभरिको थकाइलाई परसरी, हृदयमा प्रेमको भाव भरी। ओ दिनभरिको थकाइलाई परसरी, हृदयमा प्रेमको भाव भरी। आशामा डुब्दै प्रीतम मिलनको, आशामा डुब्दै प्रीतम मिलनको कल्पनामा डुब्दै। गाउँकी
जिटिए 50 लाख धेरै पैसा खर्च गरेर यो सार्वजनिक भवन त निर्माण गर्दैछ। मेरो आशा छ यो भवन निर्माण हुँदापछि यताको मान्छेहरू राम्रो गरेर व्यवहार गरिन्छ। यो सार्वजनिक भवन हाम्रो सबैको सम्पत्ति छ। यसको संरक्षण र सञ्चालन हाम्रो दायित्व छ। म फेरि यहाँ उपस्थित सबैलाई मेरो नमस्कार र अभिनन्दन जनाउँदै म मेरो सानो वक्तव्य यहीँ शेष गर्दैछु। नमस्कार, धन्यवाद।
आज यस 15 नम्बर वार्ड दार्जिलिङमा जुन यो सायद धेरै पुरानो यो डिमान्ड होला त्यस वार्डको, सर अमर राई सरदेखि बहिनी सुरेखादेखि र सबै यस वार्डका जुन यो वार्डमा भिजिट गरेर जाँदाखेरि उहाँहरूको एउटै मात्रै डिमान्ड थियो, हाम्रो यो समाजघर चाहिँ बनिनुपर्छ भनेर भनिन्थ्यो र उहाँहरूको आज यो सपना साकार भएको देख्छु। र यस शिलान्यासको प्रोग्राममा उपस्थित GTA principal secretary sir Surendra गुप्तज्यू, Amar Rai sir, GTA secretary sir Debate sir, यस वार्डका कमिसनर बहिनी सुरेखा, उपस्थित कमिसनरहरू, जिटिएका एक्जिक्युटिभ इन्जिनियर, हाम्रो गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिगण र उपस्थित यस हलमा भेला हुनुभएका सबैलाई गोर्खा अभिनन्दन टक्राउँदछु। हामीले इलेक्सनको समयमै हाम्रो स्लोगन थियो, हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने, र हाम्रो स्लोगन साह्रो दार्जिलिङवासीले सुनेको जस्तो लागेन मलाई, त्यो रिजल्टले बताउँछ। र पनि हामीले हाम्रो सोचमा हामीले कहिले पनि परिवर्तन ल्याएनौँ, हामीले हाम्रो कर्मलाई गर्नु छोडेनौँ, हामी हाम्रो कर्म बढाएर अगाडि लागि नै राखेको छौँ। दार्जिलिङलाई राम्रो बनाउने सोच हामी कहिले पनि छोड्दैनौँ। जहिलेसम्म हामी यो अवधामा छौँ, दार्जिलिङको जुन गरिमा छ त्यसलाई फर्काएर ल्याउने हामी प्रयासमा छौँ। हामीले दार्जिलिङमा जुन एकदमै अव्यवस्थित ढङ्गले दार्जिलिङ अगाडि बढेको छ त्यसलाई व्यवस्थित ढङ्गमा ल्याउने प्रयासमा लागिरहेको छौँ। हाम्रो चौरस्ताको गरिमा जुन हराएर गएको थियो त्यस चौरस्ताको गरिमालाई फर्काउने प्रयासमा छौँ। चौरस्ता एउटा दार्जिलिङको मुटु नै हो र यस दार्जिलिङको चौरस्तालाई गरिमा फर्काउँदाखेरि सबै दार्जिलिङको वासीको सहयोग चाहिन्छ। यो दार्जिलिङको वासीको एउटा ठुलो धरोहरै हो।
यसमा दार्जिलिङवासीले सहयोग गरिदिने धेरै ठुलो आशा छ। र यस वार्डको जुन यो कम्युनिटी हल छ, सर अमर राई सरदेखिको र वार्डवासीदेखिको र हाम्रो सुरेखा बहिनीको एउटा सपना नै थियो। र इलेक्सनको बेलामा पनि मलाई थाहा छ, सायद यो म्युनिसिपालिटी स्कुलको मिटिङमा त्यो हल ड्याममै थियो र त्यो हलमा बस्नेहरूले पनि भनाइ थियो, हाम्रो लागि त यो समाज घर नै एउटा गोर्खाल्यान्ड जस्तो हो भनेर हामीलाई भन्नुभएको थियो। अनि हामीले त्यति बेला वचन पनि दिएको थियौँ, हामी गरिदिन्छौँ भनेर। तर हामीले हाम्रो वचन त आज पुरा गऱ्यौँ, तर सायद त्यति बेला त्यो हलमा भन्नेहरूले वचन चाहिँ हामीलाई पुरा गरे जस्तो लागेन। र पनि ठिकै छ, हामी हाम्रो वचनमा कटिबद्ध छौँ र आगामी दिनमा पनि हामीले हाम्रो काम हाम्रो औदा हुन्छ गरेर जानै पर्छ। हामीले हाम्रो सोच राम्रो बनाएर अगाडि बढ्नै पर्छ। राम्रो काम गर्नु धेरै गाह्रो छ र नराम्रो काम गर्नु एकैछिन मात्रै हो। हामी जुन दार्जिलिङको भेल एकपट्टि डिलपट्टि जाँदा बचाउन निक्लेको विनय दाजुको नेतृत्वमा निक्लेको थियौँ, सायद त्यो भेलले हामीलाई डिलबाट पल्लोपट्टि पनि पुर्याउँथ्यो होला, तर दार्जिलिङवासी र दार्जिलिङको भविष्य खतरामा छ भनेर हामीले आफ्नो ज्यानको जोखिम ल्याएर निक्लेको हो। त्यति बेला निक्लिँदा धेरै कम्ती मान्छेको सोच हामी माथि थियो भनेपछि यसपालिको इलेक्सनले हामीले देख्यौँ 1,10,000 मान्छेले हाम्रो सोचलाई बुझिसकेको छ र हामीले अगाडि राम्रो काम गर्दै जानुपर्छ दार्जिलिङको लागि। र दार्जिलिङवासीले यो पोलिटिक्सको कुरा होइन, यो लिडरसिपको कुरा होइन, यो चौकीको कुरा होइन, यो दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङको भविष्यको कुरा हो र यसलाई सोचेर नै हामीले अगाडि काम गर्नुपर्छ। तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामी यथार्थ र प्र्याक्टिकल भएर काम गर्नुपर्छ। भावनामा काम गऱ्यो भने हामीले आफ्नै दार्जिलिङलाई बिगारेर लान्छौँ, हामीले आफ्नै बस्ने भूभागलाई नष्ट भएर जान्छौँ।
प्रोग्रामलाई धन्यवाद छ। यसरी नै हाम्रो सेक्रेटरी सर पिटी प्रधान सर, उहाँलाई पनि धन्यवाद छ। उहाँले आएर यहाँनिर सम्बोधन पनि गरिदिनु भयो, welcome एड्रेस पनि गरिदिनु भयो, त्यसको लागि धन्यवाद छ।
मैले प्रत्येक स्पिचमा भन्न चाहन्छु, हामीले कहिले पनि गोर्खाल्यान्डको विरोध गरेको छैनौँ अनि गर्दैनौँ पनि। अनि गोर्खाल्यान्ड किन्ने कुरा पनि होइन, बेच्ने कुरा पनि होइन। मैले यो पालि पनि गोर्खाल्यान्ड माग्ने तरिकाको विरोध गरेको, जुन बन्दुक र बारुद दार्जिलिङमा पड्किन थाल्यो र दार्जिलिङको अवस्था बिग्रिन थाल्यो, त्यस माग्ने सिस्टमको विरोध गरेको। मैले बार बार भन्छु, गोर्खाल्यान्ड एउटा शिक्षित जमातले दौडाएर लाने एउटा सब्जेक्ट हो, म्याटर हो, यो पोलिसी म्याटर सब्जेक्ट हो। यसलाई आफ्नै दाजुको घर डढाएर, आफ्नै भाइको गाडी डढाएर, आफ्नै सरकारी प्रपर्टी जलाएर पाउने व्यवस्था होइन यो। यसलाई एउटा सरकारले एसेम्ब्लीमा पास भएर पाउने कुरा हो। हामीले यहाँनिर यो गोर्खाल्यान्ड शब्दलाई एउटा राजनीतिकरण गरेर चौकी हताउने एउटा सिस्टम प्रथा बनाइसकेको छु। यसमा हामी दार्जिलिङवासी सचेत हुनुपर्छ। दार्जिलिङवासी, हामी गोर्खावासीमा एउटा सोच छ, त्यो सोचलाई दिल्लीको नेताहरूले बुझिसकेको छ। दिल्लीबाट हाम्रो सेन्टिमेन्टमा गोर्खाल्यान्ड भन्यो भने यहाँ हाम्रो दार्जिलिङवासीले भोट दिइहाल्छ भन्ने एउटा प्रथा भएको 15 वर्ष भइसक्यो। यो प्रथामा जसवन्त सिंहले पनि एसेम्ब्लीमा बोलेकै हो, एसएल आलवालले पनि बोल्यो, योपालि राजु विष्टले पनि बोल्यो। बोल्दामै सबै कुरो हुँदैन, यो हामीलाई झुक्काउने बोली हो। जबसम्म एसेम्ब्लीले पार्लियामेन्टले पास गर्दैन तबसम्म हाम्रो मुद्दा कहिले पनि पार लाग्दैन। र उहाँहरूले हामीमाथि राम्रो सोच राख्छ भने यो चिज अवश्य पास गर्दै योपालिको विन्टर सेसनमा पनि सायद हाम्रो बिल आउँछ जस्तो लागेन मलाई। अरू बिलहरू धेरै तयार छ र उहाँहरूको गोर्खामाथि सोच के हो हामीले बुझ्नुपर्छ। हामीले आफ्नै जग्गालाई पछाडि पारिसक्यो, तर अब हामीले हाम्रो सोचलाई पोजिटिभिटी भएर हाम्रो दार्जिलिङलाई हामीले आफै माया गर्न सिक्नुपर्छ।
र जति पनि हाम्रो लिडरहरू छ, हाम्रो लिडरहरू भयो, हाम्रो अपोजिसन लिडरहरू भयो, दार्जिलिङमा धेरै लिडरहरू छन्, उहाँहरूलाई म रिक्वेस्ट गर्छु, हामी एकअर्कालाई भनाभैरी गर्नुभन्दाखेरि हामी हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउनु सोच बनाएर अगाडि जाउँ। एकअर्कालाई गाली गरेर हामीले गोर्खाल्यान्ड कहिले पनि पाउँदैनौँ अनि हाम्रो दार्जिलिङ राम्रो कहिले पनि हुँदैन। यसैले हामी हाम्रो काम गर्दै जाँदैछौँ। जबसम्म अवधामा छौँ हामी हाम्रो काम गरेर जान्छौँ र हाम्रो प्रतिनिधिहरूले पनि जहाँसम्म गएर पब्लिकलाई बुझाउने प्रयासमा छ। आगामी दिनमा पनि तपाईँहरूलाई हामीले हाम्रो अवधामा छौँ, अवधामा हुन्जेल हामीले हाम्रो कर्म नछुटाइकन गरेर जान्छौँ र तपाईँहरूले पनि आउने दिनमा के गर्नुपर्छ, कसो गर्दा राम्रो हुन्छ, कतापट्टि फर्केर हेर्दा चाहिँ हामीलाई हाम्रो दार्जिलिङ राम्रो हुन्छ भनेर त्यो फर्काइपट्टि चाहिँ तपाईँहरूले सोच्नुपर्छ। हेर्नुहोस्, कता फर्किँदा हाम्रो दार्जिलिङ, हाम्रो खरसाङ, हाम्रो कालिम्पोङ, हाम्रो मिरिक राम्रो हुन्छ, त्यतापट्टि चाहिँ हामीले फर्किनु सक्नुपर्छ। हामीलाई रोजगारको समस्या छ, पानीको समस्या छ, बाटोको समस्या छ, समस्या समस्यादेखि हामी घिरिसकेको छौँ र त्यो समस्याको मुक्ति चाहिँ कहाँबाट हुन्छ, त्यो मुक्तिको बाटो खोज्नु हामीले जान्नुपर्छ। हामीले आफ्नो डिमान्ड पनि राख्नुपर्छ र हामी मुक्तिको बाटो पनि खोज्नु जान्नुपर्छ। यो प्यारलल चिज हो, यो प्यारलल चिज बुझेर हामी अगाडि बढ्नुपर्छ। हाम्रो दार्जिलिङ अवश्य राम्रो हुन्छ। र यस वार्डवासीलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूको धेरै दिन पुरानो डिमान्ड पार भएर गयो र यसलाई राम्रोसँगले स्याहार्नुहोस्, सुसार्नुहोस्। अनि म यो कन्सर्न इन्जिनियरिङ डिपार्टमेन्टलाई रिक्वेस्ट गर्छु, यो हल एकदमै नेसनल हाइवेको रोडमा पर्छ। तर मैले बुझ्दाखेरि त्यो ड्राइभर भाइहरूसँग बात मारेँ म, त्यहाँ मुनिपट्टि हामीले अलिक पार्किङको व्यवस्था गऱ्यौँ भने कमसेकम 13-14वटा गाडी अट्ने रहेछ र मुनिपट्टि पार्किङ गरेर तपाईँहरूले अझै एक स्टोरेज बढाएर रिभाइज गरेर गरिदिनु भयो भने सायद एकपल्ट बनिँदाखेरि राम्रो बनियोस्। अनि त्यहाँ प्रोग्राम हुँदाखेरि मान्छे गाडी लिएर आउँछ, त्यो गाडी पार्किङ गर्ने ठाउँ पनि हुन्छ र प्रोग्राम नहुँदाखेरि त्यहाँको सिन्डिकेटहरूले त्यो गाडी राख्ने एउटा जग्गा पाइन्छ र एकपल्ट बजारको ठाउँमा जग्गा पाउनु साह्रो पर्छ। यो जग्गालाई राम्रोसँगले युटिलाइज गरेर मुनिपट्टि पार्किङ बनाएर माथिपट्टिबाट अझै एक स्टोरेज तपाईँहरू थपेर यसलाई बनाइदिनुहोस्। बनिँदाखेरि सबै सही ढङ्गले बनेको, एकैपल्टमा बनिँदाखेरि सबै राम्रोसँगले बनोस्, बरु रिभाइज गरेर अलिकति फन्ड थप्नु पऱ्यो भने थपौँ। र अन्तमा तपाईँहरूलाई रिक्वेस्ट गर्छु, दार्जिलिङ राम्रो बनाउनु हो भने लिडरको मात्रै दायित्व होइन, दार्जिलिङवासीको पनि दायित्व हो। र दार्जिलिङवासीले पनि आउने दिनमा सायद यो हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने भिजन बुझिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो यो सानो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।